नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई जीवनमय बनाउने बाहेक वर्तमान सरकारको अरू कुनै मुद्दा नरहेको बताउनु भएको छ। बिहिबार सैनिक मञ्च टुँडीखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले काम गरेर देखाउने र गरेकै कामले आशा भर्ने बाहेक वर्तमान सरकारको अर्को एजेन्डा नरहेको स्पष्ट पार्नुभयो। उहाँले विकासका लागि स्थायित्व चाहिने भन्दै नीति र राजनीति दुवैमा स्थायित्व आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधानलाई समयानुकूल बनाउनु पर्ने उल्लेख गर्दै विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गरिने स्पष्ट पार्नुभयो। उहाँले राजनैतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म संविधान संशोधनको माध्यमबाट गर्न सकिने बताउनुभयो। संविधान संशोधन प्रक्रियामा संसदको गणितीय संख्या मात्रै नहेर्ने भन्दै प्रधानमन्त्री ओलीले सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास हुने बताउनुभयो।
म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुटहुटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, Give me just one generation of youth and I will transform the whole world. मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्नेछु। म पनि ठान्छु हाम्रो पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आर्थिक विकास र उन्नतिको जुनसुकै तहमा हुँदा पनि नेपाल सदैव एउटा सभ्य र सुसंस्कृत राष्ट्र हो। नेपाली समाज एउटा अनुशासित समाज हो। यहाँका जनता सभ्यता, शिष्टता र सामाजिक मर्यादा जस्ता कुरालाई आफ्नो आदर्श ठान्दछ।
प्रधानमन्त्री ओलीले युवा पुस्ताकै बलमा मुलुक रूपान्तरण गर्न सकिने भन्दै समाजमा आगो लगाउँछु भन्नेहरूबाट युवा पुस्ताले आफूभित्रको केही गरौं भन्ने आगोलाई बचाउन आग्रह गर्नुभयो। यसैबीच प्रधानमन्त्री ओलीले अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल समाज नेपालीले नचाहेको बताउनु भएको छ। पाका उमेरकाले तनेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज देशले चाहेको बताउँदै उहाँले शान्त, सभ्य र सुसंस्कृत सुख सहितको समृद्धिको समाज आफूहरूले चाहेको बताउनुभयो।
नेपाली समाज एउटा अनुशासित समाज हो। यहाँका जनता सभ्यता, शिष्टता र सामाजिक मर्यादा जस्ता कुरालाई आफ्नो आदर्श ठान्दछ। हाम्रो समाजमा अनुशासन र सामाजिक व्यवस्थाका आफ्नै शीलहरू छन् र उच्चस्तरीय अनुबन्धहरू छन्। हाम्रो समाजले अराजकता र भाँडभैलोलाई लोकतन्त्र मान्दैन। असहमति, जबरजस्ती दबाउने कुरालाई अनुशासन पनि मान्दैन। लोकतन्त्र र अनुशासन, स्वतन्त्रता र नियमन हाम्रो समाजका अविभाज्य पक्ष हुन्। यिनले नै समाजलाई नियन्त्रित र सन्तुलित तुल्याउन मद्दत पुर्याउँछन्। आज हामीहरूको नक्कल गर्न खोज्दा सामाजिक सम्बन्ध, मर्यादा र अनुशासन जस्ता कुराहरूलाई महत्त्व नदिने बाटोतिर भ्रमपूर्ण गलत ढङ्गले जान खोजेका पो हौँ कि? यस्ता प्रवृत्तिहरू समाजमा यदाकदा देखिएका छन् र नेपाली समाजलाई यी कुरा कदापि स्वीकार्य हुने छैनन् र हुँदैन। हामीले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल होइन। पाका उमेरकाले तनेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो।
यस्तो नमुना समाज जुन शान्त, सभ्य र सुसंस्कृत हुनेछ, जहाँ सुखसहितको समृद्धि हुनेछ। हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो। सुशासन अर्थात् कानुनी राज, पारदर्शिता र उत्तरदायित्व हाम्रो लोकतन्त्रको अभिन्न शर्त हो। वसुधैव कुटुम्बकम सदियौँदेखिले हामीले भन्दै र सुन्दै आएको आदर्श वाक्य हो। हामी नेपाली सिङ्गो विश्वलाई एक परिवार मान्छौँ। सबैलाई दाजुभाइ दिदीबहिनी मानी हाम्रो वैदेशिक सम्बन्ध कायम गर्छौँ। सबैसँग मित्रता छैन कसैसँग शत्रुता हाम्रो विदेश नीतिको मर्म हो। हामी हाम्रा छिमेकीसँग असल छिमेक सम्बन्ध राख्छौँ। संसारभरिकै सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध कायम गर्दै र त्यसलाई सुदृढ गर्दै अगाडि बढ्न चाहन्छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मैले पहिले नै भनिसकेको छु, हाम्रो राष्ट्र बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय राष्ट्र हो। हामी सबै मिलेर सबै जात जाति, भाषा, संस्कृतिको रक्षा, प्रवर्धन र विकासबाट राष्ट्र बन्छ, देश बन्छ। हाम्रो राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो कुनै वंशको निरङ्कुश शासनको निरन्तरता होइन। जनताले आफ्नो शासक आफैले छान्ने विधिद्वारा परिचालित प्रगतिशील प्रणाली हो।
प्रधानमन्त्री ओलीले वर्तमान शासन व्यवस्थालाई बलियो बनाउनु र यसको पक्षमा उभिनु सबैको कर्तव्य र दायित्व भएको बताउनुभयो। काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा भव्यताका साथ संविधान दिवस मनाइएको छ। बिहिबार बिहान टुँडिखेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएको थियो भने हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकायका विभिन्न समूहहरूले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायतको सहभागिता थियो। संविधान सभाबाट नयाँ संविधान जारी भएको बिहिबार 9 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 साल असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले लोकतान्त्रिक गणतन्त्रका उपलब्धिलाई संस्थागत गर्नु संविधानको मार्गदर्शन भएको बताउनु भएको छ। बिहिबार संविधान दिवस 2081 को अवसरमा प्रदेश सरकारले हेटौँडामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रमुख देवकोटाले संविधानको मर्म र भावनालाई अक्षरश पालना गरेमा देश समृद्धिको बाटोमा द्रुत गतिमा अघि बढ्ने बताउनुभयो। उहाँले अहिलेको संविधान जनताको प्रत्यक्ष संलग्नतामा जारी भएकोले विभिन्न समयमा जारी भएका संविधानभन्दा पृथक पहिचान बोकेको बताउनुभयो। प्रदेश प्रमुख देवकोटाले संविधानले निर्दिष्ट गरेका पक्षहरूलाई कार्यान्वयन गर्दै जाँदा सकारात्मक परिणाम आउने उल्लेख गर्दै कार्यान्वयनको इमान्दारितामा सबै पक्षले उचित पहल गर्नुपर्नेमा जोड दिनुभयो।
विविधतामा एकता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धनमा नेपाल अधिराज्यको संविधान 2072ले जोड दिएको छ। लोकतान्त्रिक गणतन्त्रका उपलब्धिलाई संस्थागत गर्नु संविधानको मार्गदर्शन हो। संविधानको मर्म र भावनालाई अक्षरश पालना गरेमा देश समृद्धिको बाटोमा द्रुत गतिमा अघि बढ्नेछ। हुन त सबै कुरा परिवर्तनशील छ। समय अनुसार विभिन्न समयमा विभिन्न संविधान जारी भएका छन्। यो जनताको प्रत्यक्ष संलग्नतामा जारी भएकोले पृथक पहिचान बोकेको संविधान हो। संविधानले निर्दिष्ट गरेका पक्षहरूलाई कार्यान्वयन गर्दै जाँदा सकारात्मक परिणाम पक्कै आउनेछ। कार्यान्वयनको इमान्दारितामा सम्पूर्ण तह र तब्काबाट उचित पहल अनिवार्य छ। जनतामा आफैले आफ्नो लागि जारी गरेको यो संविधान आफैमा विशिष्ट छ।
र यो सम्पूर्ण देशवासीको उज्जवल भविष्यको घोतक हुनेछ। यहाँहरू सबैमा संविधान दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा अग्रगामी सकारात्मक परिवर्तनको शुभकामना व्यक्त गर्दछु।
कार्यक्रममा सम्बोधन गर्दै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले मुलुकलाई सामाजिक न्याय सहितको आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने दायित्व प्रदेश सरकारको काँधमा आएको बताउनुभयो। संविधानले संघ, प्रदेश र स्थानीय सरकारलाई जिम्मेवारीहरू दिएको उल्लेख गर्दै उहाँले त्यो जिम्मेवारी वहन गरी राष्ट्रको समृद्धि हासिल गर्न निर्धारित लक्ष्य प्राप्तिको दिशामा अघि बढ्नु अहिलेको मूल दायित्व रहेको बताउनुभयो। मुख्यमन्त्री लामाले नेपालको संविधान जारी भए पश्चात स्थापना भएको बागमती प्रदेशले शून्य अवस्थाबाट आफैले कानून निर्माण गरी जनतालाई सेवा दिँदै आइरहेको उल्लेख गर्नुभयो।
यस संविधानबाट नेपालको राष्ट्रिय सार्वभौमसत्ता र नेपाली जनतामा निहित भई राज्य सत्ताको स्रोत नेपाली जनता भएका छन्। अब मुलुकलाई सामाजिक न्याय सहितको आर्थिक समृद्धिको दिशातर्फ अघि बढाउनु पर्ने दायित्व हाम्रो काँधमा आएको छ। यसका लागि संविधानले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले पुरा गर्नुपर्ने भनी निर्दिष्ट गरेको जिम्मेवारीहरू वहन गर्दै राष्ट्रको समृद्धि हासिल गर्नका लागि निर्धारित लक्ष्यहरू प्राप्तिको दिशामा अघि बढ्नुपर्ने आजको मूल दायित्व हो। बागमती प्रदेश नेपालको संविधान जारी भए पश्चात स्थापना भई शून्य अवस्थाबाट आफैले कानुन निर्माण गरी सेवा प्रवाह गर्दै आइरहेको छन् र प्रदेश सरकार स्थापना भएपछि बजेट र कानुनमा जनताको पहुँच विस्तार भएको छ। हिजोको दिनमा सामर्थ्य र पहुँचको अभावमा सिंहदरबारको गेटबाट फर्किने योजना र गुनासो र सुझावहरू आज प्रदेश सरकारबाट सम्बोधन हुने गरेको छ।
कार्यक्रममा प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेलले नेपाली जनताले पाउन नसकेका संविधान प्रदत्त अधिकारहरू छिटो प्रदान गर्न तिनै तहको सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। संविधानका विरुद्धमा सलबलाउनेहरूको संख्या दिन प्रतिदिन बढिरहेको भन्दै उहाँले संविधान निर्माताहरू सबै सचेत हुनुपर्ने बताउनुभयो। प्रथम मुख्यमन्त्री पौडेलले यो संविधानको संरक्षण गर्नु सबैको जिम्मेवारी रहेको बताउनुभयो।
अब छिटोभन्दा छिटो संविधान प्रदत्त अधिकारहरू जो नेपाली जनताले पाउनुपर्ने हो त्यो नपाइरहेको अवस्थामा त्यसलाई छिटोभन्दा छिटो प्राप्त गर्नको निमित्त सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले, सबै तहका सरकारहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले संविधान निर्माण गऱ्यौँ, सङ्घीयता लागू भयो, प्रदेशहरू निर्माण भए र साँच्चै भन्नुपर्दा यो सङ्घीयताको असाध्यै धेरै उपभोग गर्ने मान्छेभित्र म पनि पर्छु। किनभने पहिलो पटक संविधान लागू भइसकेपछि, प्रदेशको निर्माण भइसकेपछि यो प्रदेशको मुख्यमन्त्रीको हैसियतले मैले शपथ लिएको थिएँ। त्यस कारणले पनि यो सङ्घीयताको लाभ मैले धेरै लिएको छु। अब यो सङ्घीयतालाई संस्थागत गर्ने, यसलाई संरक्षण गर्ने जिम्मेवारी पनि हामी सबैको हो। यहाँ धेरै मानिसहरू सलबलाइरहेका छन्। संविधानका विरुद्धमा सलबलाउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यसप्रति हामी सचेत हुनुपर्छ। हामी संविधान निर्माताहरू, संविधानका पक्षमा लडेकाहरू, बलिदान दिएकाहरू र संविधान निर्माणका निमित्त दशकौँ दशक सङ्घर्ष गरिरहेका तपाईँ हामी सबैले यो संविधानलाई संरक्षण गर्ने र संविधानलाई बचाउने त्यति नै जिम्मेवारी छ।
कार्यक्रममा संविधान दिवसको अवसरमा आयोजित विभिन्न कार्यक्रमका उत्कृष्ट भएकाहरूलाई पुरस्कृत गरिएको थियो। त्यसअघि सांस्कृतिक झाँकी सहित भुटनदेवी माविबाट निस्किएको प्रभात फेरी बुद्धचोक, चौकीटोल, मानस चोक हुँदै मुख्यमन्त्री कार्यालयमा पुगेको थियो। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने बताउनु भएको छ। मधेसको गृह सञ्चार तथा कानून मन्त्रालयले प्रदेश सरकार स्थापना भएको 8 वर्षपछि पहिलो पटक संविधान दिवसका अवसरमा औपचारिक रूपमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले संविधान अपरिवर्तनीय दस्तावेज नरहेकाले संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने बताउनुभयो। उहाँले अहिले संविधानको विरोध भन्दा पनि संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्नेतर्फ केन्द्रित हुनु हरेक नेपालीको कर्तव्य रहेको बताउनुभयो।
कतौ यदि त्रुटि हेतै तऽ ओ त्रुटिके संशोधनके मार्फत ओकरा संशोधनके ओ त्रुटि पूरा करल जाय और देशमे जे छै से सबके समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए, तऽ ई चीजके राखला कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै। हमरा अहाँके तऽ बगलमे आइ देखल जाय स्विट्जरलैंडमे जतऽ कैंटोनेंट कहल जाइ छै, आइ ओ संघीयता अयलाके बाद एतेक ज्यादे मजबूत छै और एतेक ज्यादे विकसित छै, अहाँके प्रदेश ओतुका संघ से बेसी पावरफुल छै।
प्रदेश सरकारले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रदेश सरकारमा लोसपा बाहेकका सबै दलका मन्त्रीहरू सहभागी भएका थिए। लोसपाले संविधान दिवसको विरोधमा बिहिबार कालो दिवस मनाएको छ। संसदीय सुनवाई समितिले सरकारद्वारा विभिन्न 17 देशका लागि प्रस्तावित राजदूत मध्ये 16 जनाको नाम पारित गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले विभिन्न देशका लागि प्रस्तावित 17 राजदूत मध्ये 16 जना राजदूतको नाम समितिबाट बहुमतले पारित गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति ईश्वरी देवी नेउपानेले उजुरीकर्ताहरूको उजुरी, प्रस्तावित राजदूतको स्पष्टीकरण, कार्ययोजना भनाई सुनेर निर्णय लिएको बताउनुभयो। समितिमा छलफल गरी 16 देशका राजदूत बहुमतले पारित गरेको र श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको सम्बन्धमा केही कागजातहरू अपुरो लागेकाले सचिवालयलाई थप कागज मगाउन निर्देशन दिएको उहाँले बताउनुभयो।
17 जना राजदूतको हामीलाई जुन सिफारिस आएको थियो मन्त्री परिषदबाट, त्यो विषयमा हामीले उजुरीकर्ताहरूको उजुरी सुन्यौँ। त्यसपछि सिफारिस हुनुभएका प्रस्तावित राजदूतहरूको उहाँहरूको स्पष्टीकरण, कार्ययोजना भनाइ सुन्यौँ र आज हामी त्यो विषयमा निर्णय गर्न बसेका थियौँ। समितिमा व्यापक रूपमा छलफल पनि भयो। मान्य सदस्यहरूले यसको गरिमा पनि बढाउनु भयो, छलफल गरेर आफ्ना कुराहरू भनाइहरू पनि राख्नुभयो। त हामी यसलाई बहुमतबाट पारित गरेका छौँ। बहुमतबाट पारित गऱ्यौँ। 16वटा देशको राजदूतहरू चाहिँ बहुमतबाट पारित भयो। त्यसपछि एकजना राजदूत श्रीलङ्काको लागि राजदूत हुनुहुन्छ रामकृष्ण भट्टराई, उहाँको सम्बन्धमा केही कागज हामीले अपुरो जस्तो लाग्यो हामीलाई। समितिलाई डिस्कसन गर्दै जाँदै गर्दा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ, उहाँको विषयमा कागज अपुरो भएको हुनाले त्यो कागज मगाउनको लागि निर्देशन दिएका छौँ। त्यो कागज प्राप्त भइसकेपछि हामी थप निर्णय गर्नेछौँ।
समिति सभापति नेउपानेले समावेशिता अझै अपुरो रहेको सांसदहरूको गुनासोपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बोलाएर यस विषयमा स्पष्टीकरण लिएको बताउनुभयो। उहाँले अहिले 2 राजदूत सिफारिस गरिएकोमा मधेसी महिला चित्रलेखा यादव र परराष्ट्र सेवाबाट सेवा लम्साललाई सिफारिस गरिएको बताउनुभयो। मकवानपुर प्रहरीले भन्सार छली ल्याएको 1 करोड 35 लाख मूल्यको अवैध लत्ता कपडा बरामद गरेको छ। बिहिबार पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सीताराम रिजालले भन्सार छली ल्याएको 1 करोड 35 लाख मूल्यको अवैध लत्ता कपडा सहित दुईजनालाई हेटौँडा 15 रातोमाटे चेकपोस्टबाट नियन्त्रणमा लिएको जानकारी दिनुभयो। सुनसरीबाट हेटौँडा हुँदै काठमाडौँ जान लागेको BR 05 GD 1343 नम्बरको भारतीय ट्रकलाई रोकी चेक जाँच गर्ने क्रममा उक्त परिमाणको लत्ता कपडा बरामद भएको प्रहरी उपरीक्षक रिजालले बताउनुभयो। ट्रकमा खानतलासी गर्दा 345 बोरा आलुको भन्सार बिल काटेर प्रति बोरा 50 किलोको दरले 264 बोरा आलु राखी त्यसको भित्री भागमा लुकाएर 74वटा बोरा विभिन्न खाले लत्ता कपडा ल्याएको पाइएको उहाँले बताउनुभयो। अवैध कारोबारमा संलग्न रहेको भन्दै प्रहरीले ट्रकका चालक भारतको बिहार राज्यको मोतिहारी जिल्ला पूर्वी चम्पारण सपही बस्ने 30 वर्षका जन्दार आलम र सहचालक भारतको बिहार राज्यको मोतिहारी जिल्ला पूर्वी चम्पारण बन्जरिया चौलाहा कलोनी बस्ने 19 वर्षका मुना मियालाई नियन्त्रणमा लिएको छ। पेरिस पारालम्पिकमा ऐतिहासिक काँस्य विजेता पलेसा गोवर्धन र एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङलाई बागमती प्रदेश सरकारले नगदसहित सम्मान गरेको छ। बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौँडामा आयोजित कार्यक्रममा नेपालको लागि अहिलेसम्मकै ठूलो पदक विजेता पलेसालाई नगद 10 लाख रुपियाँ सहित सम्मान गरिएको हो।
सम्मान ग्रहण गर्दै पलेसाले सम्मानले ऊर्जा थपेको बताउनुभयो। आउँदो पुस्ताका लागि आफू उदाहरण बन्न पाउँदा अत्यन्तै खुसी लागेको बताउँदै उहाँले पर्याप्त स्रोत साधन बिना विभिन्न चुनौतीका बीच पनि दृढ इच्छा शक्ति भए सफल भइने भन्दै नयाँ पुस्तालाई हिम्मत देखाउन आग्रह गर्नुभयो।
मलाई धेरै खुसी लाग्छ जब मलाई एज एन इक्जाम्पल लिन्छ आउने जेनेरेसनहरूले। यो मेडल ल्याउन धेरै गाह्रो थियो, हामीलाई रेकग्नेसन थिएन, हामीलाई सपोर्ट थिएन। पारा गेम के हो, पारा स्पोर्ट्स के हो भनेर कसैलाई पनि थाहा थिएन। बट अहिले चाहिँ नि सिनेरियो चेन्ज छ। अहिले पारा टाइक्वान्डो भनेर बुझेको छ, पारा गेम्स भनेर बुझेको छ। अब आउने इयर्समा पनि अब हजुरहरूको साथ सपोर्ट रहिरह्यो भने पारा स्पोर्ट्स मात्र नभए अरू स्पोर्ट्सहरूले पनि नेपालको लागि पदक ल्याउन सक्छ भन्ने मसँग विश्वास छ। म मेरो नेक्स्ट जेनेरेसन्सहरूलाई के भन्न चाहन्छु भने, I know हामीसँग रिसोर्सेस धेरै छैन, धेरै प्रब्लम्स छ, धेरै च्यालेन्जेस छ, बट लाइक गर्नु छ भने you do it anyway. मैले पनि गरेँ, it was difficult होइन, मान्छेहरूले किन गर्नु पऱ्यो, के पनि छैन, there is no future भन्न थाल्यो, but I wanted to make one and I did. एउटा हिस्ट्री बनेको छ।
कार्यक्रममा पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई 2 लाख रुपियाँ प्रदान गरिएको थियो भने कार्यक्रम अघि पलेसा र प्रशिक्षक लामालाई नगर परिक्रमा गराइएको थियो। कार्यक्रममा एसियाली खेलकुदमा नेपाललाई रजत दिलाएकी एरिकालाई नगद 5 लाख रुपियाँसहित सम्मान गरिएको छ। एरिकाका प्रशिक्षक कुशल श्रेष्ठलाई पनि 1 लाख सहित सम्मान गरिएको छ। एरिका एसियन च्याम्पियनसिपमा भाग लिन चीनमा रहेका कारण उहाँकी आमा रत्ना गुरुङले सम्मान ग्रहण गर्नुभएको हो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।